अब त्यो अनुमान जसलाई थिएन तिनी कमजोर मान्छे हुन्, होइन, तिनी मिसन नबुझ्ने मान्छेहरू हुन्। मैले भने नि तपाईँको प्रश्न जस्तो भदौको त्यो चाहिँ तपाईँको घटनालाई खुलेरै चर्को रूपमा नाङ्गो रूपमा समर्थन गर्ने दलाई लामा होइन, दलाई लामा आफै, उनको कथित पार्लियामेन्टको सभामुख अनि उनको निर्वाचित प्रधानमन्त्री सबैको वक्तव्य आयो देख्नुभयो। अनि बारबरा फाउन्डेसन वक्तव्य जारी गर्यो, साहसी कदम, सिंहदरबारको आगजनीलाई उसले साहसी कदम भनी स्वागत गरेको छ। अनि चाहिँ त्यही दलाई लामाको विद्यार्थी मोर्चाबाट फन्डिङ हुने मान्छे सुदन गुरुङ, उनको संस्था, दलाई लामाले फन्डिङ गरेको संस्था चलाएर बसेका मान्छे होइन। दलाई लामाले ओपनली त्यो समर्थन गरिसकेपछि त्यो समर्थन मात्रै छैन, त्यहाँ अर्को भाषा छ, ख्याल गर्नुहोस्। अब अघिल्लो सरकारहरूको पालामा नभएका हाम्रा कामहरू अब हुन्छन् भन्ने कुरामा हामी आशावादी छौँ। अनि उनको मान्छे नबनिकन गृहमन्त्री अर्को मान्छे बन्छ होइन? उनको लगानी छ, उनले त्यत्रो स्वागत गरेका छन्, खुलेआम भनेका छन्, अब हाम्रो काम हुन्छ, उनको काम अगाडि बढाउनु परेन।
हजुर हजुर।
त्यसरी को बन्ने त त्यहाँ अर्को मान्छे बन्दैन थियो, सम्भवै थिएन त्यो। त उनले त जे मिसनको निम्ति भदौको घटना घटाए, अब सरकार त त्यही टिम छानेर लैजाने हो। मैले त भन्छु जस्तो रविकै हातबाट त खोसे, अरू पार्टीको कुरा छोडिदिनुहोस्, रविलाई प्रयोग गरे, खै त मन्त्रीमण्डलमा महत्त्वपूर्ण ठाउँमा त रविको मान्छे त गएन, उनको जो मूल पार्टी थियो नि, स्वर्णिम पनि त पछि गगनहरूले पठाएको मान्छे हो, रविहरूको चाहिँ उत्पत्तिकालदेखिको मान्छे त होइन, पछि खेल्न पठाइएको मान्छे हो होइन।
हजुर हजुर।
को छन् त रविका स्थापनाकालदेखि घन्टीका मान्छेहरू सब साफ पारे, उनले सरकार रविको हातबाट खोसिसके, अब बिस्तारै पार्टी खोज्छन्। त्यो मात्रै होइन, तपाईँको अब कन्फ्रन्टेसन त्यहाँबाट चाहिँ अन्तर्वेद कसरी आयो भने जस्तो इन्डियनहरूलाई पनि उनले चाहिँ उयो घुनको थुप्रोमाथि पुत्ला भन्छन् नि, त्यस्तै गराए। ऊ अमरीश कुमारले कुनै ठाउँ दिएनन्
प्रयोग मात्र गरे त्यहाँनिर।
होइन, प्रयोग भन्दा पनि अब इन्डियनले पनि त्यो पेन्टेसन गरेका हुन्, त्यहाँभित्र अलिकति खेल्नको निम्ति पठाएका हुन् होइन, तर दिएनन्।
हजुर हजुर।
उनले नखानुको कारण त्यो हो, जस्तो नदिएको हो।
नदिएकै हो खास। हजुर हजुर।
गृह, परराष्ट्र, रक्षा यही नै हो मुख्य ठाउँ हात हाल्ने भनेको होइन।
हजुर हजुर।
अब उनी किन दिन्थे, त्यत्रो मिसनमा आएका छन्, उनी किन दिन्थे? त्यसकारण उनले खाएनन्। त्यो जागिर खान मात्रै त उसलाई त घन्टीमा पठाएको होइन नि होइन, उसलाई त त्यहाँ राज्यभित्र सूचना चाहियो, पहुँच चाहियो, अथवा चाहिँ त्यहाँ चाहिँ तपाईँको अब के अरे पावर सेयरिङ गर्ने चाहिँ तपाईँको अवस्था हुनु पर्यो होइन। अब यो नहुने भएपछि चाहिँ उनले मन्त्री खाएनन्। यो टक्राउ सुरु भइसकेको छ। एउटा टक्राउ चाहिँ के छ भन्छ भने घन्टीभित्रैका ग्याङहरू जस्तो रविको, बालेनको होइन, अब त्यसमा थप के हुन्छ भने इन्डियन र अमेरिकनहरूको यो टक्राउ त्यहाँ सुरु भइसकेको छ। त्यस कारणले अब त्यसबाहेक बाहिर छुट्टै दलहरू त यो एउटा गन्जाकुलको वातावरण जो सृजना भइरहेछ नि, सायद मलाई लाग्छ अमेरिकनहरूले बनाउनु खोजेको एउटा परिस्थिति यो हो, अर्कै काम गर्नु छ, त्यस कारणले ध्यान डाइभर्ट गर्ने कोसिसमा उनीहरू छन्। किन उनलाई के लागेको छ भन्छ भने अहिले सर्लक्कै जो सरकार बनिएको छ सर्लक्कै भने जस्तो नि उनले लान सक्दैनन्। यहाँ पनि मिसावट छ, जस्तो इन्डियन फ्याक्टर पनि छ यहाँ होइन, जस्तो बाहिर दलहरू छन्, सजिलो त छैन नि त।
हजुर हजुर।
त्यस कारणले लडाइँको एउटा चरणमा भर्खर चाहिँ प्रवेश गर्दैछन्, त्यस कारणले एउटा अन्यल र अराजकताको चरण उनीहरूले एउटा ल्याउँछन् र त्यसभित्र जस्तो यिनलाई पनि कमजोर बनाउने, जस्तो दल पनि त त्यही दलाल हो नि त। जस्तो तपाईँले याद गर्नुहोस्, आजसम्म यिनी कसैले पनि अहिलेसम्म काङ्ग्रेस एमाले जोसुकै हुन्, कसैले पनि अमेरिकाको अ उच्चारण गर्दैनन्। हेर्नुहोस्, यति चाहिँ तुच्छ दलाल छन् यिनी होइन, सारा नाङ्गो छ सबै, तर अमेरिकाको अप्रयोग गर्दैनन्, तिनी आइएनजिओको तपाईँको आई प्रयोग गर्दैनन्।
हजुर हजुर।
अझ भनेपछि त्यो दल भने पनि तिनकै हो क्या, यो यसमा भ्रम पार्न आवश्यक छैन। जस्तो मैले सारमा के देख्छु भन्छ भने हामीले एउटा माओवादी युद्धकाल त बुझ्नु पर्यो नि त शिक्षा।
हजुर हजुर।
बाहिर हेर्दाखेरि उनले कहाँ घुमाइदिए नेपालीहरूलाई, माओवादी र चाहिँ राज्य पक्ष कत्रो किताबन्दी भयो हेर्नु त। एउटाले भेटेपछि अर्कालाई मार्ने स्थिति आयो, मारे पनि तलै पनि मान्छे लडे, तर रहेछन् एउटै सेन्टरका मान्छेहरू, माथि मिलाएको छ तल मराएको छ, अनि बारबुदुम ल्याएर जोड्दै किस्सा त्यही हो, यो किस्सा त्यही हो, सेन्टर एउटै हो, लगाम एउटै हो, मान्छे सबै उनकै हुन्। अहिले मान्छेलाई प्रयोग गर्ने हो मुख्य रणनीति।
यहाँको जो भिड छ भिडलाई प्रयोग गर्ने, किन कभर त भिडै न हो, कसको चाहिँ कभरमा लुकेर खेल्ने त, त्यो त भिडै हो, जनता भन्छन् उनीहरू।
हजुर हजुर।
त्यस कारणले यसलाई चाहिँ अल्मल्याउनुको निम्ति उनको बिचमा लडाइँ गराउने हो, लडाइँ उनको बिचमा हुँदैन।
जस्तै काङ्ग्रेस एमालेलाई प्रयोग गर्ने पनि उनै थिए र अहिले जसरी फालिए नि त्यो त्यही शक्तिले हामीलाई फाल्यो भन्ने त उनीहरूले पनि अहिले बुझेका त छन् नि फेरि, होइन?
होइन, बुझेका छन् तर बोल्दैनन्। किन बोल्दैनन् भन्छ भने अहिले जो अब प्रतिरोध गर्ने भनेका छन् नि, त्यसका पछाडि पनि त्यही विदेशी छ है, यो ख्याल गर्नु नेपालीहरूले, त्यही विदेशीले गराउँछ।
हजुर। ए प्रतिरोध गर्ने पनि त्यही फेरि विदेशी छन्।
किन मान्छे जम्मै त्यो सबै एनजिओका मान्छे छन्, एमाले भनेको हो त एनजिओ होइन, एमाले भनेकै एनजिओ सबै।
हजुर हजुर।
हिजो सिंहदरबार जलाउनु पनि तिनै मान्छे छन्, तिनै एनजिओ छन् होइन, बालेनहरू सुदर्शनहरूलाई सिँगार्ने पनि तिनै छन्।
हजुर हजुर।
अब यिनी सडकमा चाहिँ यिनलाई चाहिँ उ गर्ने पनि तिनै एनजिओ छन्।
जस्तै सडकमा एमालेहरू जो देखिए नि, तिमीहरू पनि सडकमा जाओ भनेर त्यसलाई पनि लगानी गरिराखेको छ, पैसा दिइराखेको छ थप।
होइन, हेर्नुहोस्, यो चाहिँ भोलि स्पष्ट हुन्छ है। यहाँ मैले भन्दाखेरि चर्को बोले जस्तो लाग्ला होइन, नबुझ्ने मान्छे बुझ्दैन।
हजुर हजुर।
हेर्नुहोस्, त्यो चाहिँ तपाईँको जस्तो अहिले पनि यिनी काङ्ग्रेस एमाले जति छन् नि, यिनी जो विरोधमा आइरहेछन् नि, तिनी पार्टी ह्यान्डल गर्ने, तिनी सिआइएका एजेन्ट, तिनै रका एजेन्टहरू, सेनाले प्रयोग गरेका पालेका मान्छेहरू, गुप्तचरहरू, विभिन्न विदेशी दूतावासका चाहिँ तलब खानेहरू जम्मै तिनै छन्। ल ओलीलाई पक्राउ गरे ठुलो चाहिँ काम गरे त ओलीका वरिपरिका सल्लाहकार हेर्नुहोस् त, पेसेवर जासुस छन्, पेसेवर अहिले पनि। त्यसकारण यो सबै भ्रम हो यो।
हजुर हजुर।
त्यसकारण उनीहरू बोल्दैनन् क्या, किन उनलाई पनि संरक्षण दिने त्यही शक्ति छ, माध्यम पो फरक छ त, एनजिओ आइएनजिओ देखाएको छ त्यही शक्ति छ। अनि उनीहरू अमेरिकाको उच्चारण गरे भने सबै पैसा बन्द हुन्छ, भोलि पार्टी नै चल्दैन यिनको, यो उफ्रिने बाटो पनि बन्द हुन्छ। त्यसकारण मैले भने नि सार एउटै छ।
हजुर हजुर।
यो के हो भन्छ भने सबै यो चाहिँ नेपालीहरूको स्तरको समस्या, उही आँखाले देख्यो र भत्क्यो भने चाहिँ जस्तो माओवादी र संसदवादी एउटै रहेछ भन्ने कुरा 12 बुँदेपछि देखे, थाहा पाए र भन्छन् नि अहिले यो देश सबै भाँडेको गिरिजाले भन्छन्, प्रचण्डभन्दा पनि भणुवा गिरिजा हो, यथार्थ हो।
हजुर हजुर।
किन गिरिजाले ओके नगरे भए माओवादी शान्ति प्रक्रियामा आउनै सक्दैन थियो, यो भाँडभैलो नै हुन्थेन।
यसलाई चाहिँ त्यसो हो भने जस्तै एमाले यो बालेन सरकारले जुन कदम चाल्यो त्यसको प्रतिवाद गर्ने, विरोध गर्ने, सडकमा जाने जो चाहिने एमालेको पार्टी सचिवालयले निर्णय गरेको छ, यो चाहिँ कसको निर्णय त त्यसो भए?
होइन, त्यो लडाउने हो। त्यो मैले भने नि पछाडि तिनी होला। अब ओलीलाई पक्राउ गरिसकेपछि सामान्य कार्यकर्ताहरू त्यहाँ आउँछन्, अब नैतिक रूपमा निर्णय गर्नै पर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो औपचारिकता आफ्नै ठाउँमा छ क्या।
हजुर हजुर।
तर मैले के भन्छ भने एमालेको साँच्चै लडाइँ हो भने, म भन्छु साँच्चै लडाइँ हो भने पहिले चाहिँ आफ्नो धरातल, आफ्नो संरचना, आफ्नो इतिहासलाई यिनले समीक्षा गरून्, पुनर्विचार गरून् र एनजिओबाट मुक्त हुन्। त्यो नहुँदासम्म यिनी अमेरिका इन्डियाको नाम लिन सक्दैनन्। अब त्यो समीक्षा गर्ने पक्षमा यिनी छैनन्। यिनको राजनीति त्यति हो, त्यति विदेशको दलाली गर्ने, पैसा कमाउने, स्रोत जुटाउने, खाने राजनीति हो होइन, त्यो गर्दै आएको त्यही हो।
अहिलेसम्म यिनीहरूले गर्दै आएको त्यही नै। हजुर हजुर।
त्यस कारणले बोल्दैनन् उनको विरुद्धमा। जस्तो मैले भने त्यो ग्रे जोनको अमेरिकाको चाहिँ तपाईँको म्यागजिनले त्यो नेटको फन्डिङ हो, त्यसको आई नाम गरेको चाहिँ विभागले चाहिँ सबै यो कानुन यहाँ गरेको छ, युएसए त्यसमा लागेको छ, सारा चाहिँ उनकै रिपोर्टले चाहिँ तपाईँको बोलिरहेको छ। एमालेको मान्छे कोही पनि बोल्दैन, सबै पढेका छन्, तर एमालेको मान्छे त बोले त देखेन नि। अनि यिनी को हुन् भन्ने चिन्ने हामीले, यिनी कोही गतिला मान्छे हुन् भन्ने चिन्ने हामीले। त्यसकारण यो के हो भन्छ भने मैले जो बारम्बार भन्छु नि, यो विदेशीहरूको के हुन्छ भन्छ भने जस्तो ओलीमाथि शेरबहादुरमाथि जो वज्रपात आयो,
हजुर हजुर।
एउटै कारण। पहिलो कुरो उनले एउटा कुनै निश्चित समयमा कुनै निश्चित एजेन्डामा काम गराउनुको निम्ति त्यो काम गर्न सक्ने क्यारेक्टर छान्छन्। उनले पनि त छान्छन् त, कुन काम कसले गर्छ भने छान्दैनन् होइन। यिनीबाट गराउने काम गराइहाले, जस्तो काङ्ग्रेस एमाले माओवादीबाट गराउने काम उनले गराए, जस्तो जन्मको आधारको नागरिकता बनाइहाले, विदेशीलाई नागरिकताको बाटो खोलिदिइहाले, वैदेशिक रोजगार भने नेपालबाट निकालिहाले होइन, जग्गा प्लटिङको नीति ल्याए, कृषि जमिन स्वाहा बनाइदिए, अर्थतन्त्र सिद्ध्याए, होइन, एमसीसी पारित गरे आदि इत्यादि सबै।
हजुर हजुर।
त्यसपछि अब जो अब नयाँ काम आयो नि, यति चाहिँ आधार बनेपछि नयाँ काम आयो नि, त्यो काम यिनीबाट हुँदैन। अब यिनीबाट हुँदैन। त्यो काम के हुँदैन भन्छ भने अमेरिका जिन्दाबाद भनेर चाहिँ तपाईँको अगाडि बढ्ने स्थिति यिनको छैन। यिनको स्कुलिङ एउटा छ होइन, जस्तो कूटनीतिक परम्परा एउटा छ, काम उनको गरे, तर चीन मुर्दाबाद, स्वतन्त्र तिब्बत जिन्दाबाद त यिनी भन्न सक्दैनन् नि।
हजुर हजुर।
अब त्यो काम गर्ने शक्ति चाहियो, त्यसको निम्ति यिनीहरू आउटडेटेड भए, नसक्ने भए, त्यस कारणले यिनको जागिर खोसिदिएको हो। मैले बुझेको त्यति हो, यिनको जागिर खोसियो।
जागिर खोसिएको हो। हजुर
अब नयाँ काम चाहिँ त्यो जागिरबाट हुँदैन। त्यसको निम्ति अब नयाँ ढङ्गले स्कुलिङ गरेका चाहिँ ग्याङहरू ल्याउनु पर्यो, बस त्यसको निम्ति हो यिनको लडाइँ।
हजुर हजुर। ए भनेपछि अहिले आएको चाहिँ खास गरी
हिजो माओवादी काल, द्वन्द्वकाल हामी 10 वर्ष देख्यौँ नि त, त्यो त चाहिँ तपाईँको जस्तो चाहिँ कुनै विदेशी शक्तिको निम्ति शक्ति सञ्चय गर्न, शक्ति सञ्चयको निम्ति मान्छेलाई आकर्षित पार्नु पर्यो, रगत लिनु पर्यो होइन, त्यहाँबाट चाहिँ तपाईँको ऊर्जा सङ्कलन गर्नु पर्यो।
हजुर हजुर।
त्यसको निम्ति वर्गीय मुक्ति भने, मजदुर किसानको सत्ता भने होइन, सारा चिज गरे। अनि शक्ति आर्जन गरेपछि अब चाहिँ यो व्यवस्थाभित्र निर्णायक भूमिकामा माओवादी आउन सक्ने बनाइसकेपछि 12 बुँदेमा ल्याएर चाहिँ तपाईँको ल्यान्डिङ गराइदिए उनीहरूले। बस सबै खेल यही हो, जम्मै खेल यही हो। त्यस कारण यिनलाई ल्यान्डिङ गराएको केही पनि होइन। अहिले यिनको एउटा कामको चरण पुरा भयो, अब अगाडिको काम तिमीबाट हुँदैन, बस बस भने बाहिर एउटा देखाए, किन बस भनेर त अब उही बेला चाहिँ जस्तो भदौमा केही पनि नगरिकन त ठ्याक्कै केपीको ठाउँमा बालेनलाई राखिदिनु त सम्भव त थिएन।
हजुर हजुर। हजुर हजुर।
त्यो विधि चाहियो, प्रक्रिया चाहियो होइन, सारा चिज चाहियो। त्यसको निम्ति केही गराउनु पर्यो, घटना घटाउनु पर्यो होइन। अनि यसो हेर्दाखेरि भ्रष्टाचारीमाथि कारबाही गरे जस्तो गरेर यिनलाई स्थापित गर्ने बाटो पनि खुलिगयो, यिनका विरुद्धमा कुरो गराएर उनलाई तह पनि लगाइयो। बस सारमा केही पनि हुँदैन, सारमा केही पनि हुँदैन।
हजुर हजुर।
यो नेपालीले देखोस् भोलि कति लाग्छ हेर्न, कति लाग्छ त, 6 महिना लाग्ने न हो। 6 महिनापछि त सबै देखिन्छ बाबा। यिनले 100वटा भनेका छन्, अब यो बुदा सारेका छन् 100 दिनका कार्यक्रम, 100 दिनभित्र नेपाली कति उँभो लाग्छ त्यो पनि देखिन्छ 100 दिनभित्र।
हजुर हजुर।
अरू बाँकी चाहिँ 3 महिना हेरौँ नेपाल कति माथि जान्छ, त्यसपछि सबै साफ हुन्छ नि यिनी को हुन् र यिनले के गर्छन् भन्ने कुरो।
हजुर हजुर।
त्योभन्दा मलाई लाग्छ बुझ्नुको निम्ति धेरै पर्खिनु पर्दैन।
यो नयाँ सरकार बनिसकेपछि र सरकारले गरेको निर्णयलाई नेपालीले खुसियाली पनि मनाइरहेका छन्। तपाईँले भन्नुभयो नि जस्तै यो जति पनि दलका चाहिने विद्यार्थी सङ्गठनहरू छन्, त्यो विद्यालयको होस्, क्याम्पसको होस्, ट्रेड युनियन सङ्गठनहरू, त्यसलाई चाहिँ खारेज गर्ने भनेर जो भनेको छ, यसलाई खारेज गरेर एनजिओकरण गर्ने, पुरै एनजिओमा लाने भनेर तपाईँले जो भन्नुभयो नि, यो विद्यार्थी सङ्गठनहरू, ट्रेड युनियनहरू यो अमेरिकन शक्तिले नै निर्माण गरिदिएको हो। त्यो शक्ति कहाँनिर बाधक भयो र पुरै एनजिओकरण गर्ने भनेको चाहिँ कस्तो हो यो?
होइन, एनजिओकरण भनेको जस्तो अहिले पनि कस्तो छ भन्छ भने, जस्तो विश्वविद्यालयहरूका टियुकै कुरा गरौँ, टियुको सम्पूर्ण पाठ्यक्रम सिलेबसदेखि लिएर त्यहाँभित्रको सबै संरचना ह्यान्डल सबै बाहिरको शक्तिले गर्छ। अहिले पनि तपाईँ जानुहोस्, त्यो टियुभित्र कुनै पनि राम्रो मान्छेले कहिले पनि त्यहाँ प्रवेश पाएन। त्यो दलको कालमा त झोलेकरणको कारणले पाएन, अब पनि पाउँदैन होइन। जस्तो त्यहाँ पश्चिमाहरूको यत्रो लगानी छ नि, तपाईँको त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, काठमाडौँ विश्वविद्यालय हेर्नुहोस्, पोखरा विश्वविद्यालयमा हेर्नुहोस् होइन। अनि यिनी चाहिँ नियन्त्रण हुन् कि होइनन्? विदेशी एनजिओ आइएनजिओले त्यहाँ लगानी गरेर सारा नीति निर्माणमा आफ्नो प्रभुत्व स्थापित गर्ने भनेको त्यो अर्को अर्को साम्राज्यवादको झोलेकरण हो कि होइन? त्यो शैक्षिक संस्था मुक्त हुनुपर्छ कि पर्दैन पहिले? र अर्को कुरा के हो भन्छ भने, मैले के भन्छ भने, जस्तो नेपालको शिक्षा प्रणाली, यो अहिले भएको शिक्षा प्रणाली जसले विदेशी विदेश पढाइरहेछ, यसलाई खारेज गरिकन नेपाल चिनाउने, नेपाली चिनाउने शिक्षा प्रणाली लागू गर्नुपर्छ पर्दैन? त्यो यिनले गर्छन्, त्यो विदेशी प्रभावबाट मुक्त राख्छन्, मेकाली शिक्षा प्रणाली यिनले हटाउँछन्। त्यस कारणले त्यो नदेखिने गरी अर्को चिजलाई हाबी गराउनु छ यहाँ होइन। त्यो त मान्छेले बुझ्दैन नि। जस्तो झोलेकरण भन्छ, पार्टीका भातृ सङ्गठन मात्रै देख्छ यहाँ होइन।
हजुर
सवाल त्यो होइन, सवाल के हो भन्छ भने कुनै पनि संस्थालाई अवाञ्छित, चाहे चाहिँ पार्टीका चाहिँ तपाईँको झोले संस्थाहरू हुन्, चाहे चाहिँ विदेशीहरू हुन्, यिनबाट मुक्ति गर्ने भने न हो, त्यसलाई स्वतन्त्र बनाउनु भनेको सबैबाट मुक्त गराउने, यो काम हुँदैन।
हजुर हजुर।
यो काम न शिक्षामा, न स्वास्थ्यमा, न न्याय प्रणालीमा, न कर्मचारी तन्त्रमा, न चाहिँ तपाईँको अरू कुनै क्षेत्रमा। एनजिओकरण रोकिन्न, त्यो बरु व्यापक भएर जान्छ। त्यो झोलेकरणको अर्को टाइप हो, त्यो अर्को किसिम हो, तर मान्छेले बुझ्दैन त्यो, उनी त्यहाँ खेल्न खोजिरहेछन्। त्यसैले मैले भने यो अझ डरलाग्दो हुन्छ। अब किन डरलाग्दो हुन्छ भने जस्तो अहिलेसम्म त विभिन्न पार्टीका झोले सङ्गठन थिए, मारामार हुन्थ्यो, कमसेकम एउटा स्वेच्छाचारितापूर्वक जान सक्दैन थिए, प्रतिरोध हुन्थ्यो, कसैले तालाबन्दी गर्थ्यो, कसैले एउटा कुरा गर्थ्यो। अब त कस्तो हुने भयो भने चाहिँ एनजिओ मात्रै हुने भए, विदेशी चाहिँ आइएनजिओ मात्रै हुने भए, अब त्यहाँ प्रतिरोध गर्ने, बोल्ने अथवा चाहिँ त्यो के पनि नहुने भयो।
हजुर हजुर
यो स्थिति अझ डरलाग्दो भएर जान्छ। उनी यो खेलमा लागिरहेछन्। त्यसैले यिनी समस्याहरू समाधानको कोणबाट केही पनि हुँदैन, त्यो उद्देश्य पनि होइन। र यसरी चाहिँ जस्तो सुशासन पारदर्शिता भन्छन् नि, त्यो गर्ने, नेपाल चाहिँ आर्थिक रूपमा स्थिर हुने, यहाँको मान्छेले रोजगारी पाउने हो भने त त्यो विदेशी शक्तिहरू निस्किने कुरा हो। त्यो हुन दिन्छ उसले, जसले उठायो के को निम्ति ल्यायो उनीहरूलाई, के को निम्ति ल्याएछ, त्यो त आफ्नो कामको निम्ति ल्याएछ। अनि नेपाल बनाएर, स्थिर बनाएर, अनि उनको हातबाट खेल्न नसक्ने बनाएर अनि चाहिँ आफ्नो घाँटीमा तरवार हान्छ उसले, होइन?
हजुर हजुर
यो त सहज ज्ञान पनि नभएका मान्छेहरूले गर्ने कुरा हो। मैले दुई तिनवटा कुरा मात्रै हेर्छु। हेर्छु, यस्तो बहसमा के ध्यान दिनुपर्छ भन्छ भने एउटा चाहिँ सार के हो, रूप के हो छुट्याउनुपर्छ।
हजुर हजुर
रूपमा धेरै मान्छे अल्मल्याउँछन् यिनीहरू, बाहिर आँखाले देखिने हुन्छ नि शरीर, सारमा जान्दिन्नन्, त्यहाँभित्रको गुदी कुरो के हो, कहाँ खेल्न खोजिरहेछन् त्यसमा जान्दैनन्। एउटा दोस्रो समस्या के हुन्छ भने मैले हेर्ने समग्र हो, टोटल हो, अंश होइन। अंश अंशमा एक दुईवटा एजेन्डाका कुरा गर्लान्, तर यिनीहरू समग्रताको कुरा गर्दैनन्, समग्र समस्याको कुरा गर्दैनन्। हामीले हेर्ने समग्रता हो, हामीले हेर्ने सार हो, हामीले हेर्ने रणनीति हो। मुख्य रणनीति, कार्यनीति होइन, सानातिना कुरा होइन, मूल रणनीति के हो, त्यसको गन्तव्य कहाँ हो, त्यसको तपाईँको लक्ष्य के हो। त यो कोणबाट मैले कुरा उठाउँछु। त उनीहरू कहाँ बकाउन खोज्छन् भन्छ भने यो चिजमा मान्छे नपुगोस्, होइन। यो त कस्तो कथा भयो भन्छ भने उही राणाहरूले दरबार हाई स्कुल खोले, खोले त आफ्नो निम्ति खोले होइन, तर स्कुल खोलिसकेपछि सर्वसाधारण मान्छेले पनि त पढ्ने त ठाउँ त पायो नि, तर त्यो सर्वसाधारणले खोल्या त होइन।
हजुर हजुर
माने आफ्नो निम्ति गरिएका कामहरूबाट पनि सर्वसाधारणले अलिकति फाइदा उठाउन सक्छ, तर त्यसको सार चाहिँ सर्वसाधारणलाई फाइदा दिने हुँदैन, होइन।
हजुर हजुर।
यो सबै बुझ्नुपर्छ यो। त्यसकारणले मूल चिज तपाईँ छोडिदिनुहुन्छ भने तपाईँ बहस कहाँ हुन्छ? सार छोडिदिनुहुन्छ, समग्रता छोडिदिनुहुन्छ, अथवा मूल त्यसको स्पिरिट ट्रेन्ड तपाईँको छोडिदिनुहुन्छ, अनि बहस कहाँ गर्नुहुन्छ? त्यस कारणले अब होला अझ यिनले चाहिँ अब के अरे चाहिँ मान्छे अहिले लागेको छ, अब केही गर्छन् कि भनेर चाहिँ तपाईँको लागेको छ। अब यिनले के के नगर्न थाल्यो भने मान्छेलाई परेको छ बेग्लै कुरा। तर नेपालको भू राजनीति र यिनको चरित्र, यिनको उत्थान सबै चिज हेर्दा मैले त के देख्छु भन्छ भने नेपाल हिजो बरु त्यो कचल्टिएको जटिल जेलेको अवस्थामा थियो नि, यो भयानक ढङ्गले विस्फोट हुने दिशातिर गएको छ। र हिजो जे चिज विस्फोट हुन सकेको थिएन त्यो चिज अब विस्फोट हुन्छ, त्यो चिज अब विस्फोट हुने समय आयो र नेपाल यस्तो दोसाँधमा पुग्यो, तपाईँको सिद्धिने कि चाहिँ अब यो दलदलबाट पुरै निस्कने भन्ने दोसाँधमा नेपाल पुगिसकेको छ। हिजोको जस्तो अवस्थामा नेपाल रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ओली र लेखक पक्राउ परिसकेपछि अहिले सडकमा एमालेको जुन भूमिका देखिन्छ नि, अब एमालेको भविष्य के होला भन्ने एउटा प्रश्न छ। अर्को, एमालेलाई पनि त विदेशी शक्तिले, त्यही पश्चिमा शक्तिले नै लगानी गरेको आइएनजिओकै पार्टी हो। एमाले पार्टी लगायतका अरू पार्टीहरू र यो जो सङ्गठनहरू छ त्यो संरचना चाहिँ उसलाई बाधक भयो भने अमेरिकनहरूलाई, पश्चिमाहरूलाई उसले लगानी नगर्न पनि सक्थ्यो, त्यसलाई छोडिदिन पनि सक्थ्यो, तर लगानी पनि गरिरहेको छ, सडकमा त्यो भूमिका पनि निर्वाह गरिरहेको छ। यो दोहोरो नीति चाहिँ किन त त्यसो भए?
होइन, अझै चाहिँ यस्तो छ, अझै पनि जस्तो उनीहरूको योजना रणनीति सबै अझै पनि सङ्क्रमण कालमा छ होइन। जस्तो पार्टीहरूको शक्ति त छ नि त, पुरै निर्मूल भइसकेको त होइन, यिनको पनि शक्ति छ। जस्तो अहिले भोटै ल्याएको मान्ने हो भने पनि यिनको पनि जनमत छ होइन।
हजुर हजुर।
त्यस कारणले या त त्यो पुरै निषेध हुनु पर्यो, कोल्याप्सै हुनु, सिद्धिनु पर्यो। त्यो समय पनि बनिसकेका छैन। बनिसकेका छैन भने त्यसलाई पनि युज गर्नु पर्यो, आफ्नो विरुद्धमा त आउनु दिनु भएन नि। शक्ति त अब जस्तो यिनी सबै पार्टीको मिलाउनु हो भने शक्ति जस्तो मधेसवादी सहित लगाएर सबै जोड्ने हो भने तपाईँको धरातल त यिनीको त कमजोर त छैन नि त। अब त्यो पनि चुनाव भनेको यस्तै हो, जस्तो अहिले भयो नि चुनाव भनेको यस्तै हो। यहाँ त चुनाव त कस्तो भयो भन्छ भने अब भनेपछि यिनको शत्रु बन्नुपर्छ होइन। त्यो जित्ने मान्छेले के भनिरहेको छ, यो मेरो भोट कहाँबाट आयो भन्छ, मेरो भोट कहाँबाट आयो भन्छ। हेर्नुहोस्, मैसँग केही मान्छेहरूले मसँग भने त्यो चुनावभन्दा अगाडि रातभरि चाहिँ मतपत्रमा छाप हान्न लगाएर पुरै हात दुखिरहेछ भनेर हात दुखेर हैरान भयो भन्ने मान्छे पनि भेट्टे होइन। मतपत्रमा छाप पनि तयार भएको छैन। अब कतिपय ठाउँबाट यस्तो कुरा आयो कि त्यहाँ त्यो निर्वाचित क्षेत्रमा जति जनसङ्ख्या छ अहिले बाँकी, सहर बजार पसेको, विदेश भागेको छोडिकन जो जनसङ्ख्या छ त्योभन्दा 2 गुणा बढी मत आएको छ। भने चुनाव यस्तै हुन्, हिजो पनि यस्तै हुन्। अब यो चुनाव त कुरै छोडिदिनुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूले यो त बुझाएको छ नि त, यो घन्टीको जो स्वरूप देखाएको छ नि यो वास्तविक होइन भन्ने कुरो घन्टीले पनि बुझाएको छ, जसले गरायो त्यसले नबुझ्ने कुरै भएन।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले पार्टीहरूको धरातल कमजोर छ मलाई त्यस्तो लाग्दैन होइन। त्यही भएर उनीहरूको पहिलो टार्गेट उनका संरचना तोड्ने, पहिलो टार्गेट त्यहाँ जानुको कारण त्यो हो। जस्तो यो प्राथमिक निर्णय भयो नि अहिले जति पनि सञ्जाल तोड्ने भने नि होइन, त्यो लडाइँ उनको कहाँ केन्द्रित भयो सुरुको भन्छ भने बाटो खोल्ने लडाइँतिर केन्द्रित भयो क्या।
हजुर हजुर।
अब यो सबै चिज साफ भयो भने त यिनी पार्टीलाई भोलि विदेशीले छोडिदिन सक्छ, अब केही पनि गर्न नसक्ने हालतमा पुग्यो भने छोडिदिन सक्छ। अब त्यो नहुँदासम्म त प्रयोग त गर्नु पर्यो सबैलाई, बाँकी छ।
बाँकी नै छ त्यसको अंशहरू, शक्ति बाँकी नै छ।
त्यस कारणले सङ्क्रमण, उनको लडाइँ पनि सङ्क्रमणबाट गुज्रिरहेछ।
हजुर हजुर।
अब त्यो कुन दिशातिर यही ग्याङ पनि सकिने बेर छैन होइन। लडाइँभित्र यही ग्याङ पनि अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले यही ग्याङ पनि सिद्धिने बेर छैन। त्यस कारणले त्यो हुँदासम्म यसले प्रयोगै गर्छ, सबैलाई यसले प्रयोग गर्छ। मैले बुझेको अहिलेको तात्कालिक काम भनेको एउटा संरचना तोड्ने,
हजुर हजुर।
दोस्रो अब यो नयाँ शक्तिलाई अगाडि बढाइसकेपछि पुरानो शक्तिलाई त थानको लगाउनु पर्यो नि त, प्रतिरोधमा आउन दिन भएन। त्यसको निम्ति केही मान्छेहरूलाई मुद्दा सुद्दामा उल्झाइदिने होइन। त्यही गरिकन रविको हातबाट सबै खोसिसके होइन। बालेन ग्याङ अस्ति गएको ग्याङ नै हो यो त, सबै सरकार सबै लगिसके।
हजुर हजुर।
र तेस्रो काम यिनको के हो भन्छ भने अनि यिनलाई नियन्त्रित त्रासमा राखेर चाहिँ प्रयोग चाहिँ गर्ने र धमिलोको बिचमा चाहिँ आफ्नो काम गराउने, भित्र अर्को काम गराउने
एउटा चाहिँ यो एमालेबाट, हजुर, यसको एउटा सङ्केतको रूपमा ओलीबाट एमाले पार्टी खोसियो भनौँ, त्यसरी पनि बुझ्न सकियो यसलाई।
हो। ओली त्यो गराइरहेछन्। जस्तो काङ्ग्रेस र एमालेमा प्रश्न आएको छ, तपाईँले हेर्नुभयो भने त्यहाँ पनि खेलिरहेको छ विदेशी, त्यहाँ पनि मान्छे त जम्मै त तिनका छन्।
हजुर हजुर हजुर।
अब जस्तो ओलीको गिरफ्तारीप्रति केही मान्छे ढुङ्गा मुढामा उत्रे, तर केहीको तपाईँले सुन्नुभयो होला मर्यादित ढङ्गले यसको चाहिँ विरोध हुनुपर्छ, मर्यादित ढङ्गले भन्ने भाषा छ होइन।
हजुर हजुर।
जस्तो योगेश भट्टराईको थियो, उनीहरूले आनन्द माने जस्तो छ त्यो प्रतिक्रिया हेर्दा।
हजुर हजुर।
अब त्यहीँभित्र पनि लडाइँ दिइरहेछ। अनि काङ्ग्रेसभित्र के छ भन्छ भने यसको विरुद्धमा शेखर र शेरबहादुरको ग्याङ बस्यो, निर्णय गर्यो, गगनको ग्याङ त्यहाँ छैन, त्यही पनि लडाइँ दियो, उसले खेलिरहेछ। सुन्नुहोस् है, यस्तो चाहिँ तपाईँको जटिलतातिर लगिरहेछ नि, दलहरूभित्र पनि लडाइरहेछ, दल र चाहिँ यो जेन्जी ग्याङ बारबरा ग्याङको बिचमा पनि लडाइँ गराइरहेछ होइन।
हजुर हजुर।
अरू पनि लडाइँ ल्याउला बिस्तारै। अब यसले एउटा बहुआयामिक द्वन्द्व, अब एउटा अन्यल काम, एउटा टिम आइसक्यो, अहिले गर्न यति बेलाको सापेक्षतामा गर्न सकिने कामभित्र खुरुखुरु गराउने, बाहिर यिनलाई लडाइदिने र वारपारकी काम जो हो नि त्यो गर्नुको निम्ति यिनलाई अझै टाइम लाग्छ।
हजुर हजुर।
मलाई त्यो धेरै चिजले निर्धारण गर्छ। जस्तो इरान युद्ध भइरहेछ, अब अमेरिका के हुन्छ त्यहाँ, त्यसले नेपालको भूराजनीतिमा ठुलो असर गर्नेवाला छ। एकछिन मान्नुहोस् तपाईँको अमेरिका ढल्यो, एकछिन मान्नुहोस्, अब जमिनी युद्धको सम्भावना बढिरहेछ।
हजुर हजुर।
अब एक महिना दुई महिना कति जान्छ, अमेरिका धराशायी भयो, अब ट्र्यापमा फस्यो, भियतनाम युद्धको चाहिँ तपाईँको नीतितिर गयो भने अथवा अमेरिका त्यहाँबाट फर्कुनुपर्ने भाग्नुपर्ने स्थिति आयो भने यिनलाई यहाँ कसैले ढाल्नु पर्दैन, कसैले ढाल्नु पर्दैन, यिनी आफै ढलिहाल्छन्, त्यसकै कम्पनीले आफै ढलिहाल्छन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो सबै उनले हेरिरहेछन्। अहिले चाहिँ नेपालको भू राजनीतिमा अहिले पनि मैले के देख्छु भन्छ भने अमेरिकनहरूको निर्णायक एक्सन अहिले पनि हुँदैन, होइन।
हजुर हजुर।
वातावरण सबै बनाए, अब चाहिँ अलिकति बाटो साफ पार्ने कोर्समा गएका छन्, अगाडि बढ्ने बाटो सब साफ पार्ने, जस्तो एमसिसी सम्झौतै गर्नु पर्यो, अमेरिकन सेना आउने सम्झौता गराउनु पर्यो, के के छन् यिनका, होइन। दलाई लामाका आफ्ना योजनाहरू छन्, ऊ 40-50 हजार शरणार्थी ल्याएर नेपाल राख्ने कुरो छ, 15औं दलाई लामा यहाँबाट घोषणा गर्ने कुरा छ। अब एमसिसी प्रोजेक्ट त्यसपछि अलि व्यवस्थित ढङ्गले अगाडि बढ्ला। यो सबै चाहिँ उनले चाहिँ आधार चाहिँ तपाईँको बनिरहेछन्। निर्णायक चाहिँ एक्सनमा जाने अन्तर्राष्ट्रिय भू राजनीति छैन अहिले। निर्णायक ढङ्गले अमेरिकनहरू नेपालमा अहिले हात हाल्न सक्दैनन् र त्यसको निम्ति यिनले अर्को अन्यलता, अराजकता र धमिलो पनि सिर्जना गर्छन् र त्यहाँभित्र रहेर तुवालोभित्र चाहिँ मान्छेले देख्न नसक्ने गरी वातावरण बनाएर अब गराउने काम के हुन्, एक चरण त्यो गराउँछन्।